त्यसो भए हुनाले यो फेरि नेपाललाई चाहिँ चीनका विरुद्धमा उतार्न सक्ने सम्भावना त्यही देखेर चीनले तुरुन्तै यहाँको चाहिँ नेपाल स्थित राजदूत चाहिँ याङसीले त वक्तव्य दिन कारण त अलिक दिनुपर्ने स्थिति थिएन नि त, उतातिर फर्केर पड्किराखेको छ, उहीँ गएर बसेर फर्केर आएकी हो त्यहाँको सभामा भन्ने के टाउको दुखाएको थियो नेपालको बसेर राजदूतलाई? किन त लौ अब चाहिँ यहाँ टेकेर यिनलाई चाहिँ दलालहरूलाई तयार पारेर यिनका मुखबाट अब चीनका विरुद्ध बोल्न लगाउँछ भन्ने भइसकेपछि मुखमा बुझो हाल्न सकिन्छ भन्ने चीनले त एउटा छ्यापरास्ता फालेको छ पत्र मार्फत। एमसिसी त त्यो त कति त 60-65 अरबमा बिक्री भयो होइन ल भन्नुहोस् त, ठुलो मूल्य पनि होइन। यिनलाई ठुलो दलाल धेरै पैसा पनि चाहिन्न, बेच्ने न हो, एक ठाउँमा बेच्ने अर्को ठाउँमा धेरै ठाउँमा बेच्ने, धेरैलाई बेच्ने एउटै चिजलाई। तपाईँको एउटा चाहिँ यहाँबाट अमेरिका जानु तल्लो बाटो हेर्नुहोस्, कैयौँ राष्ट्रमा उसलाई बेच्दै बेच्दै लाँदाखेरि 50-60 लाखको मूल्यमा अमेरिका पुग्छन्। तपाईँको मेक्सिको चाहिँ पर्खाल नाग्ने बेलासम्म 60-70 लाख हो। त्यस्तै चाहिँ यसले त बेच्ने हो, यिनी त दलाल हुन्, यिनीहरू कुनै राष्ट्रियता माया हुन्न, देशप्रति माया हुन्न, जनताप्रति माया र विश्वास हुन्न दलाललाई। दलाल भन्ने चाहिँ चरित्र हेर्नुहोस् है, त्यो त पैसामा बिक्री हुने चिज हो, सानो सानो ठुलो चाहिँदैन यिनीहरूलाई। कि त साँच्चैको चाहिँ एमसी ल्याउने भए चाहिँ भन्दा होइन, खरबौँका खरबौँ अमेरिकी डलर अमेरिका आज बजेट आउँछ र नेपाल आजै अर्कै हुन्थ्यो भने चाहिँ अब गऱ्यो के कम्युनिस्टहरूले के गर्न सकेका थिएन, न पञ्चले गर्यो, न काङ्ग्रेसले गर्यो, न एमाले माओवादीले गर्यो, अमेरिकाले गरिदियो भन्नुहुन्थ्यो। 65 करोड जो चाहिँ एनसिएलले तिर्ने करभन्दा पनि कम छ त राज्यले तिरेको छैन। चुनावमा हुन्छ क्या हेर्नुहुन्छ, चुनावमा के हुन्छ भन्नुहुन्छ भने चुनावमा हामीले देख्यौँ नि त, संसदीय चुनावमा एक गिलास रक्सीमा एउटा मासु टुक्रोमा चाहिँ भोट किन्छन्, बिक्री हुन्छ कि। त्यस्तै दलाल पनि चाहिँ 2-4 अरबमा नेपालका दलाल राजनैतिक पार्टी नेताहरू दलाल सत्ताधारीहरू चाहिँ अमेरिकाको चाहिँ लाख करोड डलरमा यिनी बिक्री भन्दै बिक्री भइसकेका छन्। यिनी तपाईँ हामीले त अझै हाम्रो नेता भन्छ नेपाल जनताले, नेपाली जनताको होइन नि त हेर्नुहोस्। र हाम्रो उसले पैसाले किन्ने, पैसाले दलाल तयार पार्ने नीति चाइनाको छैन। हेर्नु, मुखैले राम्रो मिठो बोलेर राम्रो मिठो खाना बोलाएर खुवाएर पठाइदिने, अनि चट्ट चाहिँ आएर एयरपोर्टमा तपाईँको चाहिँ चियापत्तीको नास्टो दिएर पठाउँछ चिन खानु। यही 6 महिनासम्म चाहिँ हाम्रो बिहान बिहान हामीलाई सम्झनुहुन्छ गिलासमा भन्छ, त्यति हो कि यहाँ त्यही पनि यिनले गर्दैनन्।
राजनीतिक विश्लेषक हस्तबहादुर केसीजी नमस्कार।
नमस्कार, धन्यवाद।
अब अहिलेको परिस्थितिमा नेपालमा मङ्सिर 4 गते चुनावको मिति निर्धारण गरिएको छ।
हजुर।
सरसर्ती हेर्दाखेरि एउटा समीकरण बन्ने माहौल चलिरहेको छ। अहिले माओवादी, एकीकृत समाजवादीहरू सबै एक ठाउँमा आउने, कङ्ग्रेसहरू एक ठाउँमा आउने, त्यो लहरलाई तपाईँ कसरी हेर्नुहुन्छ अहिलेको परिवेश हेर्दा?
अब यो अहिलेको चाहिँ मङ्सिर 4 गते निर्धारण गरिएको संसदीय चुनाव चाहिँ संविधान त उनीहरूको नियमित गर्नुपर्ने एउटा आवधिक चुनाव हो। जहाँसम्म अहिले जो चाहिँ समाजवादी नाम दिएका नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, त्यसपछि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, बाबुरामजीले नेतृत्व समेतको चाहिँ कुरा भइरहेको छ।
उपेन्द्र यादवको गठबन्धनमा आउने भइसक्यो, न्युज ब्रेकिङ आइसक्यो।
उपेन्द्र यादव समेतको आइसक्यो। तिनीहरू गठबन्धन गर्न सक्छन्, तिनीहरूको एउटा गठबन्धन हुनसक्छ। त्यो गठबन्धन चाहिँ तपाईँको काङ्ग्रेससँग सहकार्य गरेर जाने खालको वातावरणमा बनिरहेको मैले देखिरहेको छु।
कङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एस र जनमोर्चा अनि जसपा।
जसपा मध्येमा काङ्ग्रेस त अलग्गै रहन्छ, तर तिनीहरू चाहिँ सायद मसाल पनि अब सामेल कतिको हुने हो, सैद्धान्तिक रूपले पनि फरक देखिन्छन् तिनीहरू। यता माके, यस समाजवादी नि बाबुरामजीको र चाहिँ उपेन्द्रजीका पार्टीहरू चाहिँ एक ठाउँमा आएर नेपाली काङ्ग्रेससँग सहकार्य गरेर अनि आउने चुनावमा जो प्रचण्ड स्वयंले पनि के भन्नुभएको छ भन्दा अब आउने चुनावबाट चाहिँ हाम्रो पार्टी पहिलो पार्टी बनाउँछौँ भन्नुभएको छ नि।
सबैले पहिलो पार्टी बनाउँछु भनेर घोषणा गर्नुभएको छ। केपी शर्मा ओलीको पनि त्यही बोली छ।
ए चुनावमा त चाहिँ 500 मतले पनि आफूलाई जित्छु भन्छ, प्रचार गर्नुपर्छ। संसदीय राजनीतिको तरिकै त्यही हो, सबैले भन्छन्। मैले के देख्छु भन्नुहुन्छ भने त्यो तिनटै चारटै मिल्दाखेरि पनि एमालेलाई चाहिँ क्रस गर्ने तागत तिनीहरूसँग छैन।
ए भनेपछि एमाले जस्तो शक्तिशाली जति गठबन्धन भए पनि कोही आउन सक्दैन।
सक्दैन। किन भन्नुहुन्छ भने एमालेको त तल तलसम्म चाहिँ वडा तहसम्म मात्र नै, अझ चाहिँ वडा तहसम्म पार्टी सङ्गठित छ एमालेको। माथि केन्द्रदेखि प्रदेश निर्वाचन समन्वय कमिटीहरू भए, विशेष कमिटीहरू भए, त्यसपछि चाहिँ इलाका हुँदै अब अहिले जो चुनावमा पराजित भएको छ त्यो गठबन्धनका कारणले हो। थोरै थोरै मतले हारेका छन् एमाले कार्यकर्ताहरूले। एमालेसँग सैद्धान्तिक विचलन भयो, एमाले राष्ट्रघाती जनघाती हुँदै गयो, त्यो जनताका बिचमा सबै पुगेको त छैन। त्यसपछि विकल्प रूपमा चाहिँ नेपाली काङ्ग्रेस माओवादीहरूले पनि ए माओवादी र त्यो हुँदै माके आइसकेपछि जति राष्ट्रघातसँग नेपाली काङ्ग्रेस एमालेलाई समातेर गइसकेपछि जनताले चाहिँ अब अलमलमै थिए। त यसै हेर्दाखेरि के छ भन्नुहुन्छ भने कङ्ग्रेस छुट्टै अलग्गै भयो, सङ्गठन आफ्ना खालका छन् पुरानो, उसले चुनावमा मात्रै सङ्गठन गर्ने हो, चुनाव मात्रै उसले चाहिँ के अरे चाहिँ प्रचार गर्ने हो, अघि पछि सङ्गठन चले नचले अर्थमा चाहिँ देखिँदैन काङ्ग्रेसको। तर के हो भन्दा कम्युनिस्टहरू नाम दिएका नामधारी कम्युनिस्टहरूको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पनि तल तलसम्म सङ्गठन छैन। केन्द्रमा ठुलो सङ्गठन छ, ठुलो पार्टी सङ्ख्यामा धेरै हुन्छ, प्रदेशसम्म कम्तीमा जिल्लासम्म, तल तल छैन। चुनाव जितेर आएकाहरू पनि टाकन टुकुन मिलाएका हुन्, तिनी सङ्गठित छैनन्। जिल्लादेखि तल चाहिँ माओवादी केन्द्रमा त्यो व्यवस्थित सङ्गठन छैन। रोल्पा रुकुम केही आधारले लगाएर हिजो बनाएको ठाउँमा फरक कुरा हो, त्यहाँ अरू पार्टीको अस्तित्व छैन, त्यो स्वभावले उनीहरू छन्। त्यसपछि देशव्यापी कुरा गर्दाखेरि तिनीहरूको सङ्गठन तलसम्म छैन।
रोल्पा रुकुम नै माओवादी पराजित हुने स्थिति आइसक्यो।
अब रुकुम अब अहिले पश्चिम रुकुमको सदरमुकामै हार्यो, सदरमुकामको चाहिँ नगरपालिकामै हारिसक्यो, मुसियो नगरपालिकामा, अरू ठाउँ ठाउँमा त्यस्तै छ रुकुमकोटमै।
भनेपछि माओवादी पहिलो दल बन्छु भन्नु दिवा सपना जस्तै हो अहिलेको परिपाटीमा।
अब त्यो चाहिँ हाइपोथेसिस कुरा हो, जनतालाई भरम पार्ने, हामी माओवादी हौँ, हामी हौँ प्रचण्ड, हाम्रै सबै थोक छ भन्ने कुराहरू भयो। अब माधव नेपालजीको झन् एक ठाउँमा छैन, हेर्नुहोस् चुनाव जित्ने ठाउँ आधार कहीँ पनि एउटा वडा पनि उनीहरूले लडे जितेका छैनन्, अरूसँग टाँसिएर जित्ने कुरा फरक कुरा हो। त्यसपछि उपेन्द्रजीको मधेसतिर अलिअलि होला, बाबुरामजीको कुरा के गर्ने अहिले। यी सबै कारणले गर्दाखेरि उनीहरू एकगढ हुँदाखेरि काङ्ग्रेसलाई चाहिँ अब आजबाट सुरु भएको छ नि त, पद बाँडफाँडको, संसदीय सिटहरू बाँडफाँडको जुन कुरा भएको छ, प्रधानमन्त्री को बन्ने आलो पालो कुरा पनि सुनिन्छन्। यी सबै गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसलाई त्यहाँ बार्गेनिङ गर्नको निम्ति यिनले एकता कुरा गरेका हुन्।
होइन, फरक दर्शन फरक एजेन्डा बोकेका पार्टीहरू एक ठाउँमा आएर गठबन्धन बनेर के साबित गर्न खोजेका हुन्? नेपाली जनतालाई झुक्काउन खोजेका हुन् उनी?
होइन, यिनीहरूसँग केही दर्शनै छैन। दर्शन भन्ने त दुईवटा दर्शन हुन्। एउटा चाहिँ मतलब पुँजीवादी दर्शन हो, जो पुँजीपति वर्गहरूले त्यसलाई प्रयोग गरिरहेका छन्, जो अहिले यान्त्रिक भौतिकवादमा आधारित छ। त्यसमा त अब हाम्रो हकमा नेपाली काङ्ग्रेस अरू बुर्जुवा पार्टीहरू पनि छन्, अब संसारमै त्यस्तो हो। त्यसपछि अर्को भनेको चाहिँ मार्क्सवादी दर्शन हो, अर्थात् भौतिकवादी दर्शन हो, के अरे दर्शन त भौतिकवादी, उनीहरू त आध्यात्मवादमा आधारित छ, त्यो चाहिँ बुर्जुवाको दर्शन त। यता चाहिँ अब यान्त्रिक भौतिकवादीसम्म पनि आध्यात्मवादमै लाएर अहिले चाहिँ बुर्जुवा र सहयोग दर्शनले जहाँसम्म कम्युनिस्ट भन्नेहरूको चाहिँ के भन्छ त दर्शन त भौतिकवाद अन्तर्गतको मार्क्सवादी दर्शन हो। मार्क्सवादी दर्शनको त सर्वहारा वर्गको अधिनायकत्व सहितको समाजवाद निर्माण गर्ने भन्ने कुरा हो नि। हेर्नुहोस्, सर्व जनताको घाँसबास कपासको समस्या हल गर्ने, अर्थात् नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर वैज्ञानिक समाजवाद निर्माण गर्दै त्यहाँबाट साम्यवादमा जाने भन्ने लक्ष्य नै कम्युनिस्ट पार्टीको हो। त्यो हुन्थ्यो भने त्यो नछोडेको भए प्रचण्डहरूले, माधव नेपालहरूले, बाबुरामहरूले तपाईँले भनेको कुरा हुन्थ्यो। यिन त बरु काङ्ग्रेससँग आफ्नो दर्शन छ, पुँजीवादी दर्शन छ, अध्यात्मवादी चाहिँ मतलब त्यो चिन्तन छ, उनी हिन्दूवादी दर्शन राजतन्त्रलाई बिउताउनुपर्छ चाहिँ मतलब यहाँ भन्छन् नि उनीहरू पनि। काङ्ग्रेसहरूमा भित्र पनि ठुलो चाहिँ अब सरसँग कुरालाई को कोदेखि लिएर त्यहाँभित्र ठुलो चाहिँ नेपालमा संवैधानिक राजतन्त्र हुनुपर्छ भन्ने पनि छ। तर यतातिर के त भन्नुहुन्छ भने यिनीहरूसँग कुनै दर्शन छैन, कुनै राष्ट्रिय दृष्टिकोण छैन, कुनै चिन्तन छैन। र कम्युनिस्ट आन्दोलनबाट नेपालको कम्युनिस्ट चाहिँ पार्टीबाट चाहिँ विचलित भएर मार्क्सवाद लेनिनवाद र माओवाद समेतलाई मारेका माओवादबाट चाहिँ पनि विचलित र पतन भएर चाहिँ जो कहिले काङ्ग्रेसमा कहिले एमालेमा टाँसिएर चाहिँ सत्तामा जाने, स्वार्थपूर्ति गर्ने।
जनमोर्चासम्म गठबन्धन गर्ने भनेपछि त कुरै छाडिदिनुहोस् न, जसको एजेन्डा जसको केही पनि मिल्दैन।
अब त्यो त उहाँहरूले चाहिँ पहिला एमाले र माओवादी सहितको एकता केन्द्र, के माओवादी केन्द्र एमालेको एकता हुँदाखेरि चुनाव जितेको एउटा सिट जो दुर्गाजी हुनुहुन्छ नि, दुर्गा पौडेल, अब अहिले त्यही पनि जानेवाला छ। त्यसो तिनीहरूसँग टाँसिँदाखेरि चाहिँ कति दुई तिनवटा सिट आउँछ नि भन्ने लाग्यो होला नेकपा मसाललाई। त्यस कारण चाहिँ उनीहरूले दर्शनको कुरा त छोडिदिनु भन्छन्, गरेर राख्लान्, किन भन्दा अवसरवादी हुन्, चुनावमा तिनीहरू जान सक्छन्, तर गएर पनि उनको चाहिँ ठाउँ कहाँ छ भन्यो भने कहीँ छैन। तपाईँहरूले देखाएको छ नि प्युठानमा बागलुङमा अलिअलि चाहिँ अर्घाखाँची कहाँ देखिन्छ। त्यस कारण उनीहरूलाई पनि कहीँ कतैबाट अब त त्यहाँ गएपछि त सिटको कुरा आइराखेको छ नि त, संसदीय सिट बाँडफाँड गर्ने, अब त्यही कारणले गर्दाखेरि जानु नौलो पनि उनीहरूमा पनि अब मार्क्सवाद लेनिनवाद माओ विचारधारा मान्दा मान्दै पनि तिनीहरू पनि यो संसदीय व्यवस्थामा उनीहरू पनि पुरा लिप्त भइसकेका छन्। त्यसो भएको हुनाले संसदीय राजनीति गर्ने पार्टीहरूले कुनै न कुनै राजनीतिक पार्टीमा उनीहरू चाहिँ सामेल हुनैपर्छ। चुनावमा सहकार्य भन्ने कुराहरू हुन्छ, संयुक्त मोर्चा पनि बनाउँछन्, चुनावी मोर्चा बनाउँछन्, वाम मोर्चा भन्छन्, कम्युनिस्टको नाम भजाउँछन्, सत्तामा जान्छन्, जनविरोधी कम्युनिस्ट विरोधी सत्तालाई चाहिँ प्रयोग गरेर आफ्नो होइन निजी स्वार्थमा, गुट स्वार्थमा, पार्टी स्वार्थमा लाग्छन्। त्यो त देखियो नि त, त्यत्रो जनयुद्ध गरे आएको माओवादी पार्टी, त्यसका नेता प्रचण्ड बाबुरामको हालत हेर्नुहोस् त के छ अहिले, पुरै परिवारवादमा सामेल मात्रै होइन, पुरै चाहिँ तिमीहरू पतन भएका छन्। त्यसो भएको हुनाले तिनीहरूले गर्ने भनेको कुनै दर्शन, सिद्धान्त, राजनीति, योजना, जनताको मुक्ति, राष्ट्रको स्वाधीनता, सबैभन्दा कुरो चाहिँ तिनीहरूको चिन्तन हुन्थ्यो, दर्शन मार्क्सको दर्शन हुन्थ्यो भने अमेरिकी साम्राज्य सामु लम पसार परेर चाहिँ एमसिसी जस्तो चाहिँ मतलब राष्ट्रिय समझौता गर्नु पर्थ्यो।
प्रचण्ड अझ प्रचण्ड र माधव नेपाल र बाबुराम भट्टराईको ग्रुपले पार्टीले, त्यसपछि अहिले होइन एसपिपीको कुरा छ, त्यो पनि अब संसदमा के अरे सरकारले पठायो पत्र भन्छ, सार्वजनिक भएको छैन। यिनी ढाँट सिल्ली जनतालाई ढाँट्दै छल्दै आएको चाहिँ गर्छ, सार्वजनिक भएको छैन नि त, हामीले पत्याउँदैन क्या हेर्नुहोस्। त्यसो भएको हुनाले कम्युनिस्टहरू संसारमा कहीँ पनि अमेरिकी साम्राज्यवादलाई, दक्षिण एसिया भारतीय विस्तारवादलाई स्वीकार्ने, नेता मान्ने, गुरु मान्नेहरू कम्युनिस्ट। के चिन्तन, बिना चिन्तनका बिना दृष्टिकोणका राष्ट्रिय लक्ष्य नभएका जनतालाई ढाँटी खान पल्केकाहरूको समूह एक ठाउँमा आएर नेपाली काङ्ग्रेसलाई चाहिँ भनौँ अलि तर्साएर चाहिँ केही सिट दिने। किन काङ्ग्रेस पनि यिनीहरूले चाहिँ यिनी अवसरवादी जुन छ नि तपाईँले भन्नुभयो नि, बिना विचारको अवसरवादले छोडिदियो भने काङ्ग्रेस पनि केही रहनेवाला छैन। फेरि आउँछ एमाले, हेर्नुहोस् है आउँछ एमाले। अन्त काङ्ग्रेसले साथ मिलायो नि त प्रचण्डहरू माधव नेपाल मात्रै लिन्न भन्छ, पनि चाहिँ उता हेर्नुहोस् न झल्ना आज चाहिँ होल्जा जस्तो गर्नुहुन्छ उतातिर, किन भन्दा छोड छोड पार्टी यसो उसो भन्नु भएको छ। त्यहाँको अरू चाहिँ युवा नेताहरू सारा कुराहरू आफ्नै नेताहरूलाई अब चाहिँ विदेश जानुपर्छ भन्ने त्यहाँका युवा नेताहरू रामकुमार झाँक्री समेत बाहिर आइसकेका छन् हेर्नुहोस्। त्यसो भएको हुनाले त्यहाँ विश्वास छैन। त्यसको कारणले गर्दा हामी के देख्छौँ भन्नुहुन्छ भने यी चरम अवसरवादीहरूले जनतालाई ढाँट्ने, आँखामा छारा हाल्ने, भोट बटुल्ने, काँसलाई पनि चाहिँ काँधमा हालेर उभ्याउने, आफू पनि चाहिँ वरिपरि घुमेर खाने, राष्ट्रलाई चाहिँ दोहन गर्ने, राष्ट्रिय स्वाधीनतालाई चाहिँ साम्राज्यवादी विस्तारवादीका सामु लगेर बुझाइदिने। हेर्नुहोस् न, सुन्नुहोस् त, व्याख्यात्मक भनेर चाहिँ नेपाली जनतालाई ढाँटेर, अरू राजनीतिक पार्टीहरूलाई ढाँटेर रातारात अमेरिकी साम्राज्यवादका सामु चाहिँ सिंचर गर्ने।
रातारात
एमाले उहिलेदेखि सुरु गरेको थियो हेर्नुहोस् त, हामी देख्यौँ नि। काङ्ग्रेसले सन् 2015देखि गरेको थियो, 17देखि एमाले थियो। एमालेको चाहिँ केपी ओली प्रधानमन्त्री हुँदाखेरि युवराज खती, डाक्टर खतिवडा तपाईँको गभर्नर के अरे अर्थमन्त्री हुँदाखेरि टेबल गरिरहेको थियो नि त। तर चाहिँ पछि आएर चाहिँ किन भन्दा उनले सिंचर गर्न सकिरहेका थिएनन्। यता काङ्ग्रेसले स्वीकारे पहिले थियो, एमाले गरेको थियो, किन भन्दा बिचमा को थियो भन्दा माओवादी थियो। माओवादीको पनि त्यसमा प्रचण्ड सहितको माओवादी केन्द्र, उनीहरूले सिंचर नगराएसम्म चाहिँ अमेरिकाले पनि विश्वास मान्दैन थियो। तर रिङ्गाई घुमाई सारा त्यहाँ चाहिँ डरेमा हालिसकेपछि अमेरिकी साम्राज्यवादीहरूको सिआइएको योजना भनेको भन्दा प्रचण्ड त माओवादी हो, फेरि उसले बेला बखतमा आफूलाई माओवादी पनि भन्छन्, बेला बखतमा उनीहरूले चाहिँ अब फेरि पनि साँच्चै हो भन्दा हामी युद्धमा जान सकिन्छ, यो चलाएको हामीले हो, अब चाहिँ किरणजीको नि काम छैन, बिलोजीको अर्थ छैन, माओवादी भने त हामी भने भनिसक्नु भयो नि त। यसो भइसक्यो त के त भन्दाखेरि ओहो फेरि केही गर्छ कि तर्साउँछ के अरे भोलि बन्दुक उठाएर अप्ठ्यारो पार्छ भने उनले रिङ्गाई घुमाइकन कसरी त्यो डरेमा हाल्ने, अझै सकिआएन त्यहाँ छिराउने काम। त्यसो भएको हुनाले उनीहरूलाई चाहिँ अहिले अमेरिकीहरूले पनि चिनियाहरू समेतले पनि हेर्नुहोस्, अझ बढी चिनियाहरूले तिमीहरू वामपन्थी भने यिनले वामपन्थी भन्छ, यिनी वामपन्थी होइनन्, अझै पनि वामपन्थी ठानेर हाम्रा भाइचारा हुन्, नजिकका हुन् भने लाज पनि मान्नु पऱ्यो। चिन जस्तो देश जहाँ समाजवाद छ, जहाँ कम्युनिस्ट पार्टी माओ सेतुङ निर्माण गरे 2021 सालमा निर्माण गरेको पार्टी अहिलेसम्म सत्तामा युद्धकालीन अवस्थामा 28 वर्ष युद्ध नै लड्यो। जब 1949 अक्टोबर 1 तारिकको दिन सत्ता कब्जा गरेर जनताको लाल झन्डा फहराइसकेको जनवादी केन्द्रको सवालमा के अरे जनवादको अधिनायकत्व कायम गर्दा अहिलेसम्म सरकार चलाएको पार्टीको चाहिँ अझ भन्नुहोस् न, माओ सेतुङ पछि सायद आएको थिएनन्, सी जिनपिङ आफै आएर राष्ट्रपतिले यहाँ आएर स्कुलिङ गर्नुभयो नि त यिनीहरूलाई। अब त्यस्तो चाहिँ भन्दाहुँदै पनि यिनीहरू त साह्रै गरेर लाज काजले पनि आएर अस्ति पनि चाहिँ विदेश मन्त्रीको एउटा टोली आएर यिनलाई फेरि यसो स्कुलिङ दिए जस्तो गरे हेर्नुहोस्, यिनले बुझ्ने त होइनन्। त्यसो भएको हुनाले के छ भन्नुहुन्छ भने उनीहरूले पनि चाहिँ यिनलाई मिले हुन्थ्यो भन्ने ठान्छ। किन भन्दा चिनियाहरूले त भाइचारा सबभन्दा नजिकको त कम्युनिस्ट पार्टीको नामको नाताले उस्तै उस्तै हुन्, फेरि विचार दर्शन सिद्धान्त हिसाबले चिनियाहरू यहाँका चाहिँ एमाले माकेहरू त एउटै ढर्राका हुन्। त्यसो भएको हुनाले चाहिँ उनीहरू पनि एक हुनु ठान्छ। र फेरि अर्को कुरो अब कतातिर टाँस्दाखेरि सहिलो हुन्छ अमेरिकालाई, भारतलाई। हिजो एमाले सँगैमा रहँदाखेरि चाहिँ अमेरिकालाई सहज थिएन, जसका कारणले त्यहाँबाट टुक्र्याएर अदालत लगाएर भए पनि उनीहरूले के गर्थे, टुक्रिसकेपछि काङ्ग्रेससँग टाँसिसकेपछि एमालेका रिसले पनि अब के गर्नु पऱ्यो भन्दा प्रचण्डले व्याख्यान भाषा गर्दै रातारात सही गर्नु पऱ्यो। उनले सही नगर्दा चाहिँ अमेरिकाले पतेन त त्यो पास पनि हुँदैन थियो, हिजो पनि भएको थिएन, उनले मानेको थिएन नि एमाले के अरे माकेहरूले त। त्यही भित्र पनि लीलामणिजीहरू भए, देव गुरुङहरू, त्यो भित्रको एउटा तबकाले त अहिले पनि यसो बेला बखतमा चाहिँ यतातिर चाहिँ भत्ता पनि जोगाउनु, अर्कोतिर मुख पनि जोगाउनु त गरिराखेका छन्। यी सबै कारणले गर्दा के हो भन्नुहुन्छ भने बिना दर्शन, बिना चिन्तन, बिना सिद्धान्त जनतालाई दहन गर्ने, जनता ढाँटे खानेहरूको ग्रुप एक ठाउँमा आएर काङ्ग्रेस आएर फेरि पनि काङ्ग्रेससँगको चाहिँ उसमा सत्तामा जाने यिनीहरूको योजना हो भन्ने यहाँनिरको विषयलाई म यही टुङ्ग्याउन चाहन्छु। हेर्नुहोस्,
अब जुन हिसाबले तपाईँले यो प्रसङ्गपछि विश्व राजनीतिलाई पनि निहाल्नु भएको छ, अहिले ताइवान र चीन बिचको द्वन्द्वले यति बेला विश्व नै तरङ्गित बनाएको छ।
हजुर
अमेरिका र चीन दुई ध्रुवमा विभाजित हुने स्थिति आइसकेको छ।
हो,
यसले नेपाललाई पार्ने प्रभाव नेपालबाट कहीँ कतै नेपाल प्रयोगशाला बन्छ, युद्धको स्थिति निम्तिन सक्छ, चीन र अमेरिका खेल्ने ठाउँ नेपाल बन्न सक्छ भनेर भनिरहँदा फेरि त्यो डाइभर्ट भएर अहिले ताइवानमा फेरि युद्धको जोखिम बढेको हो, त्यो नेपाललाई अलिकति प्रभाव पार्न सक्छ यो ताइवानको युद्ध?
बिल्कुल, त्यहाँ चाहिँ साँच्चीकै युद्ध सुरु भयो भने अहिलेसम्म त एक अर्कालाई चाहिँ अब देखाउने तर्साउने मात्रै भइराखेको छ। अमेरिकीहरू चाहिँ 25 वर्षपछि त्यहाँ पुगे कि ताइवान त 1900 चाहिँ तपाईँको 49 51 अक्टोबर 1 का दिन माओसेतुङ नेतृत्वमा त्यहाँको लाल सत्ता कब्जा गर्ने बेला राष्ट्र उति बेलाको चाहिँ अब लाल दरबार, अहिले लाल दरबार भन्छ, त्यहाँबाट त्यो राष्ट्रपति अथवा च्याङकाई सेक बस्ने भवनबाट चाहिँ हेलिकप्टर उडेर त्यहाँ गएर तिनका सन्तान च्याङकाई सेकका सन्तानहरू त्यहाँ शासन गर्दै थिए। चुनावमा उनी जित्थे, राष्ट्रपति हुन्थे। एक दुई वर्ष एक दुई पिरियड भयो, अरू फरक खालको परिवारबाट आएको छ। त अमेरिकी सहयोगमा संरक्षणमा तुरुन्तै संरक्षणमा अहिलेसम्म त्यो पाइराखेको छ। अमेरिकाबाट चलाएको हो त्यो ताइवान, तर ताइवान चाहिँ चिनिया भूमि हो, त्यो कसैको चाहिँ त्यो कसरी केही गर्न सक्दैन, विवादित छ।
आफै स्वतन्त्र होइन ताइवान,
स्वतन्त्र हो होइन, त्यो त चिनको हो नि त। अब यतातिर स्वायत्त भनेका छन् चिन तिब्बतलाई, तिब्बत स्वायत्त क्षेत्र उनीहरूकै हो, तर स्वायत्तता दिएका छन्। अर्कोतिर ताइवान पनि, उता हङकङ, त्यो हङकङ त अब ब्रिटिससँग 70 वर्ष उनको लिचमा त्यो फिर्ता गरिहाल्यो, उसले चाहिँ आइहाल्यो हङकङ। तर उता ताइवान आएको छैन। ताइवानलाई चिनसँग गाभ्न चिनको ठुलो पर्यन्त अन्तर्राष्ट्रिय चाहिँ राजनीतिमा त्यो भइरहेको कुरा हो। तर अहिले आइसकेपछि के त भन्दाखेरि दक्षिण एसिया, खास गरी एसियामा अब चाहिँ अमेरिकाको प्रभुत्व बढ्दैछ। यता नेपालमा एमसिसी गरिसकेपछि एसपिपी एमसिसी मार्फत राजनैतिक कुरा भयो, आर्थिक कुरा भयो, सामरिक कुराहरू पनि त्यसभित्र छन्। जस्तो चाहिँ स्ट्राटेजी जुन छ नि त पेसिफिक स्ट्राटेजी कुराहरू पनि छन्। त्यति मात्रै अहिले एसपिपी जस्तो चाहिँ अब सैन्य अमेरिकी सैन्य संरक्षणसम्म नेपालको प्रधानमन्त्री राजेन्द्र छेत्री समेतले चिठी लेखिसकेको छ। प्रधानमन्त्री चाहिँ तत्कालीन केपी ओलीको सरकारले चाहिँ गरिसक्यो। अहिले चाहिँ अब शेरबहादुर देउवालाई कतिखेर चाहिँ गर्ने भन्ने कुरा भइरहेको थियो, भइराखेको पनि छ। त्यो अहिले हामी मैले भनिहालेँ त भन्दा अहिले नेपाल भारत त अमेरिकाको छातामुनि छँदैछ, भारतभन्दा यता नेपाल चिनको सिमानाको जोडिएको देश हो र यो सधैँ चाहिँ एक चिन नीति लिएको नेपालले अहिले होइन उहिलेदेखि तपाईँको चाहिँ 1962को सन्धि पछाडि, केरुङको सन्धि पछाडि र खास गरी 2016 यता माओ सेतुङ र चाहिँ बीपी कोइरालाको जो संयुक्त त्यहाँ भेटघाट भयो, प्रधानमन्त्री थिए बीपी कोइराला, त्यहाँदेखि यताको दौत्य सम्बन्ध राजनैतिक रूपले भाइचारा असाध्यै गाढा छ। उनीहरू चाइनिजहरूले नेपालमा चाहिँ दलाई लामाको चलखेलबाट दलाई लामालाई नेपाल टेकेर तिब्बत चाहिँ दलाई लामालाई चाहिँ पस्न नदिनेमा सहयोग गर्नुपर्छ भन्ने चाहिँ चिनीहरूको इन्ट्रेस्ट हो मात्रै होइन, योजना हो। हामी त्यहाँ गएर उनीहरूले भन्थे सबैभन्दा लागेको नेपालले गुण राजा पञ्च तपाईँको चाहिँ काङ्ग्रेस एमाले अब जुनसुकै माओवादी सत्तामा आउँदा पनि हामीलाई गर्ने भाइचाराको सहयोग भनेको हाम्रो चाहिँ किनभने एक चिन एक नेपालको एक चिन जुन छ त्यो असाध्य स्वागत चाहिँ हामी धन्यवाद दिन्छौँ भन्थे उनीहरू भन्छन्। त्यसो भएको हुनाले अहिले आएर उनीहरूले के गरे भन्छ भने केही समय पहिला त्यहाँबाट आएर चाहिँ विदेश मन्त्रीले यहाँ आएर चाहिँ दलाई लामाका भनौँ शरणार्थीलाई यहाँ आएर भेटिन्, त्यो भेट्न नपाउने भनेको चिनको थियो, नेपालको पनि हो। त्यो नेपालले पनि चाहिँ तपाईँको किनभने नेपाल त पञ्चशील सिद्धान्तको एक चीन नीतिमा पनि छ गरेको गर्दै मान्दै आएको देश हो।
एक चीन नीतिमा अवलम्बन गरेको।
त्यहाँ पनि चाहिँ उसले चाहिँ हस्तक्षेप गर्न खोज्यो। त्यसपछि अहिले आएर चिनको पनि प्रभाव यिनीहरूले लिन खोज्छन्, उनीहरूले दिन खोज्छन्। यिनीहरू पनि लुतेपुते किन भन्दा प्रचण्ड चाहिँ जब एमसिसी के एसपिपीको कुरा हुने बित्तिकै इन्डिया गएर इन्डियाबाट जाने आउने क्रममा के भन्नु भन्दा जाने क्रममा यसपछि म चिन जान्छु, चिनले बोलाएको छ, त्योभन्दा पहिला चिनीहरू आएका थिए। चिनमा आइसकेपछि उनीहरू कान फुकेपछि भारत रिसाउँछ भनेर दौड्दै हाम फाल्दै जानुभएको प्रचण्डजी सबैलाई थाहा छ नि तपाईँ हामीलाई त्यो कुरा त। त्यसो भएपछि त्यहाँबाट आइसकेपछि अहिले फेरि तत्कालै फेरि अमेरिकाले के गर्यो भन्नुहुन्छ भने नेपाललाई साथ दिने, उता तिब्बत के अरे तपाईँको ताइवान त आफ्नै छ, यता दक्षिण कोरिया भयो होइन, जापान अलि अलग छ। यसले गर्दाखेरि चाहिँ अब यही बेला उता आफ्नो अझ प्रभुत्व देखाउने, अझ आफ्नो चाहिँ मतलब तागत देखाउनुतिर लागेको हुनाले अब चिनलाई अहिले स्वाभाविक रूपले सामरिक हिसाबले पनि राजनीतिक कुनै हर हिसाबले अमेरिका विरुद्ध चाहिँ आवाज नउठाइ नहुने बाध्यता भएको छ।
अब ताइवानकै कारण फुल स्केल युद्ध हुने सम्भावना छ अमेरिका र चीन बिचको।
अब अमेरिकाको नीति के हो भन्दा आफै लड्ने होइन। अहिले हामीले युक्रेन रुस युक्रेन युद्ध हेऱ्यौँ नि, युक्रेन र रुसको युद्ध चाहिँ सोझै अमेरिकासँग हुनुपर्ने युद्ध हो कि ल भन्नुहोस्। त्यो एउटा सानो देश, त्यो पनि युक्रेन भनेको त हिजो चाहिँ अब लेनिन स्टालिनको पालादेखि सोभियत सङ्घमा गाभिएको एउटा चाहिँ मुलुक जहाँ त्यहाँको विकास निर्माण चाहिँ अत्यधिकै भएको छ। उत्पादनको हिसाबले पनि कृषि क्षेत्रमा चाहिँ तपाईँको पूर्वी युरोपमा सबभन्दा पहिलो देश भनेकी अब रसियापछि त युक्रेन हो। अहिले पनि देखाएको छौँ गहुँ उत्पादनदेखि लिएर अरू अरू उत्पादनदेखि तेल तलनदेखि लिएर त नेपालसँग असर पऱ्यो भन्ने आइरहेको छ।
त अरू अरू खनिजहरू होलान्, तेल उत्पादन देश पनि हुन् तिनीहरू। त्यो सबै कारणले गर्दाखेरि चाहिँ त्यहाँ त्यत्रो विकास गरिदिएको त रसियाले हो। अब रसियाको माध्यममा रहेको सधैँ बसेको एउटा परिवार जस्तो बसेको चाहिँ अन्तरिक्षमा त्यहाँ घुसेर खिचोला मचाएर तपाईँको चाहिँ अमेरिकी सेना नेटोसँग सदस्य दिने लोभ देखाएर पैसाका तपाईँको डलरको हरिया बुटा देखा के मुठा देखाएर जो गर्यो नि त, गरिसकेपछि दलाल तयार पार्ने, यता घोज्ने उता घोज्ने, शत्रुता चाहिँ मतलब बढाइदिने र आफू माथिबाट एकदम राजनीति गर्न खोज्ने अमेरिकाको नीति हो। अहिले पनि के छ भन्नुहुन्छ भने तपाईँको यता नेपाललाई पनि उक्साएर चिनको विरुद्धमा लगाउन खोज्ने, उता ताइवानलाई अझ बलियो बनाएर चिनका विरुद्ध आउन खोज्ने, चिनलाई बिचमा पार्ने भइसक्यो त भोलि अनि हतियार बेच्ने, नाफा कमाउने, डलरको वितरण गर्ने, आफ्नो वरिपरिका राष्ट्रलाई आफ्नो बनाउने।
अनि हतियार बेच्ने त्यो रणनीति अन्तर्गत
त्यसो भएको हुनाले के छ भन्नुहुन्छ भने यति गर्दाखेरि चाहिँ मैले के देख्छु भने त तत्कालै चाहिँ मतलब हान्नु पऱ्यो भने उसले हान्नुपर्ने ताइवानलाई नै हो चिनले। जसरी युक्रेनमा चाहिँ रसियाले हान्यो नि हेर्नुहोस्, त्यही वातावरण तयार पार्दैछ। रसियाले हान्ने बेला नेपालले उसले भनिहाल्यो त तिमीहरू एक चिन नीति अनुसार बस्नुपर्छ भन्न महामहिम राजदूत चाहिँ औँसीले नि भनिसक्नु भएको छ। हेर्नुहोस्, आशावादी वास्तविक दक्षिण एसियामा उसको पकड छ चिनियाहरूको, नभएको होइन। त यसलाई अझ बलियो बन्न चाहन्छ किन भन्नुहुन्छ भने भारत ब्रिक्स बनाएको छ चिनले, चिनको नेतृत्व ब्रिक्स छ, चाइना, भारत, तपाईँको चाहिँ उता ब्राजिल अनि रसिया र दक्षिण अफ्रिकाको बिचको चाहिँ एउटा यिनीहरूले एउटा सङ्गठन बनाएका छन्, त्यसलाई भन्छ ब्रिक्स। अब त्यसको नेतृत्व हो। त्यो भएर भारत पनि अमेरिकाका विरुद्ध के समर्थनमा छँदैछ, चाइनाका विरुद्धमा सोझै जान सक्दैन। अब नेपाललाई पनि चाहिँ अब एउटा थलो बनाएर भोलि भयो भने त उसले यता पनि हान्नु सक्छ, उता पनि हान्नु सक्छ, चुप लगाएर बस्न सक्दैन चाइना। किन चाइना पनि एउटा आफ्नो आफ्नो साम्राज्यवादको रूपमा साम्राज्य हिसाबले विकास गरिसकेको छ अमेरिकाको टक्करमा। उनीहरू भनिरहेका छन् नि सैन्य शक्ति चाहिँ अमेरिकाको बलियो छ, टेक्नोलोजी अरू मामिलामा हामी अब माथि भनिसक्यौँ उनीहरू। त तपाईँको अन्तरिक्षको क्षेत्रमा विज्ञान र प्रविधि क्षेत्रमा हरेक क्षेत्र भइसकेपछि फेरि के छ भने त अमेरिका संसार नाङ्गिया छ अहिले। अमेरिका युक्रेनपछि त यति ध्वस्त भएको छ कि पश्चिम युरोपका केही मुलुकहरूलाई लिएर चाहिँ आफूले सदस्य बनाउन खोजेको छ, त्यहाँको युरोपलाई तिनले केही गर्न सक्ने स्थिति छैन। पूर्वी युरोप अब तपाईँदेखि लिएर भनौँ एसियाका देशहरू अमेरिका विरुद्ध त्यही युक्रेन युद्धले पनि रुस युक्रेन युद्धले बनाइराखेको छ। किन भन्दा रुसले त दमन गर्यो, त्यो उसको बदमासी हो होइन। अमेरिकासँग किन नगर्ने, अमेरिका सोझै गर्दा पनि हुन्थ्यो। तर चाहिँ अमेरिका र रुस र युक्रेन युद्ध भनेको त्यसको कारक तत्त्व भनेको अमेरिका हो। अब जस्तै अहिले चाहिँ अब ताइवान र चिनको बिचमा यदि युद्ध भट्कियो भने त्यो त कारक त अमेरिका हो। पहिलेदेखि आफ्नो भूभाग आफ्नो चाहिँ त्यो क्षेत्रलाई स्वायत्त बनाउने त उसको चाइनाको त नीति त उहिलेदेखि छ। त्यसो भएको हुनाले चाहिँ अब के गर्नु, पहिला त त्यहाँ हान्नुपर्छ उसले भन्ने कुरो सुरु गरिसकेको छ। यदि भयो भने अमेरिकाले के गर्छ भन्नुहुन्छ भने हात हतियार यताउता बेच्ने कुरा आफै आउन सक्दैन। यदि आफै आयो, तम्सेरै आयो भने चिन र रुसको बिचमा युद्ध हुन्छ हेर्नुहोस्, हुने देखिन्छ। त्यति भयो भने चाहिँ नेपाल चीन र अमेरिकाको बिचमा चाहिँ ठुलो युद्ध हुने सम्भावना छ, नभएको होइन।
चीन र अमेरिका भन्नुहोस्,
यद्यपि त्यो युद्धलाई चाहिँ अब हुने भयो भने नेपाल
त्यसले कस्तो परिणाम निम्ताउन सक्छ? त्यो तेस्रो युद्धको रूपै लिन सक्छ अथवा आणविक अस्त्रको लडाइँ हुन सक्ने सम्भावना हो?
आणविक अस्त्र अहिले त्यहाँसँग पुग्न जस्तो मलाई लाग्दैन। किन भन्दा विश्व राजनीति त्यहाँ
किनकि आणविक शक्तिको होडबाजी चलिरहेछ नि त अहिले विश्वमा।
होडबाजी चलिराखेको छ। अमेरिकाले पनि आफ्नो सैनिक हतियारको तागत देखाउने हो, उतातिर पनि भयो।
उत्तर कोरियाले पनि त्यस्तै धम्की दिइरहेछ बेला बेलामा अमेरिकालाई।
त्यसो भएर अहिले अमेरिका चाहिँ चाइनासँग लगेर हार्ने सम्भावना बढी छ हेर्नुहोस्। त्यसो भएर किन भन्दा रसिया तयार तागत देखाउन सक्छ, तर अमेरिकाले हिसाब किताब त राम्ररी गर्छ त्यसले।
भनेपछि उसको शक्तिको ताज ढल्ने स्थिति आउन सक्छ।
त्यसो भएको हुनाले अहिले रुस र चाइनाको उमा आएर चाहिँ ऊ आगोमा हाम फाल्न त्यति सक्ला जस्तो मलाई लाग्दैन। जहाँसम्म उतातिरको कुरा हो ताइवानतिर, ताइवानसँग चाहिँ अब यत्तिकै गरेर छोडिदियो भन्दा केही भएन। अब अमेरिकाको त्यति धेरै आइराखेको छैन, के गर्छ अब भन्ने कुराको बारेमा सुरु गर्न थालेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि त्यहाँ हान्दै गयो भने स्थिति चाहिँ नाजुक बन्दै जान्छ भन्ने लाग्छ। र यसमा सामरिक हिसाबले भन्ने हो भने अब दुईटै राष्ट्र प्रभुत्वशाली मान्छन् आफूलाई, त्यसले विश्वको जनतालाई राम्रो सन्देश दिने अथवा राम्रो दिनेवाला त छैन। हामी के भन्छौँ भन्दा
नेपालले के लिन सक्छ त्यो युद्धबाट? कहीँ कतै नेपाल पनि संवेदनशीलतामा त छैन। अहिले एमसिसीको प्रसङ्गमा जसरी अमेरिकाको प्रभाव नेपालमा बढिरहेछ, यसले गर्दा फेरि के रूप लिएला यसले?
अब चाइनामा जानु गल्ती हो भनेर चाहिँ अमेरिकाले स्वीकार्नुपर्छ, चिनियाका सामु, विश्व जनताकै सामु। किन त्यहाँ जानु परेको छ? आजको दुनियाँमा त चाहिँ जति जहाँ भेट भयो नि त हुन्छ कि। आज तपाईँको यत्रो चाहिँ युट्युबको जमाना छ होइन, पुरा अब वार्ता छलफल, ठुल्ठुला सेमिनारहरू, संयुक्त राष्ट्र महासङ्घको चाहिँ ठुल्ठुला अधिवेशनहरू त तपाईँको आफ्नो ठाउँबाट गर्छन् अहिले भने। किन जानु परेको थियो त्यहाँ भन्दा आफ्नो तागत देखाउने, न्यु खोज्ने, ठुलो हुन खोज्ने गरेको छ नि त। त्यहाँ जान हुँदैन थियो त्यो, के अनुमतिले जानु पर्थ्यो? अब किन भन्दा चाइनामा पनि त पहिला चाहिँ गएको हो नि त, उत्तर कोरिया पनि गएको हो नि त, उता राष्ट्रपति ट्रम्प गया हो नि। त्यो जान कुनै नौलो कुरो भएन, कुनै ठुलो चिज पनि होइन त्यो। तर लुकी छिपिकन त्यहाँ गएर कान फुक्ने, त्यहाँका दलालहरूलाई चाहिँ बलियो भएको देखाउन खोज्ने भइसकेपछि चिनले किन हान्यो भन्ने कुरा आउन सक्दैन, मलाई त्यस्तो लाग्छ। तर हान्न पर्छ त्यस्तालाई। तर त्यसले हान्दाखेरि विश्व राजनीतिमा भने जस्तो छरछिमेकमा पनि चाहिँ वरिपरि आएर चाहिँ ठुला शत्रुसँग मिलेर वरिपरि छरछिमेकमा चाहिँ व्रत गर्न थाल्ने, त्यसलाई त्यहाँको समाजले नङ्ग्याएको हुन्छ। हेर्नुहोस्, सकेसम्म आफै समाजले ठिक गर्छ, भएन भने चाहिँ मतलब त्यहाँको ऐन कानुन खोज्न थाल्छ। त्यसो भएको हुनाले वरिपरिका राष्ट्रलाई जिस्किने दलाल तयार पार्ने, त्यहाँबाट चाहिँ घोचपेच गर्ने, न्यु खोज्ने काम किन गर्ने अमेरिकाले? जस्तो रसियासँग लड्न चाहिँ गएर त्यहाँको अहिलेको जेन्सीलाई चाहिँ तयार पारे, त्योभन्दा पहिले भइसकेको छ, संविधान फेर्न लगाउने जे पनि गर्छ अमेरिकाले त। त्यसो भएको हुनाले अमेरिकी नीति गलत छ, आफूलाई मात्रै चाहिँ साम्राज्यवादीको अथवा विश्वको प्रभुत्वशाली ठान्ने, अब त्यस्तो छैन। हेर्नुहोस्, आज अमेरिका मात्रै एक्लो चाहिँ साम्राज्य चलाउने चाहिँ अति महाशक्ति राष्ट्र होइन। त्यो पनि अहिले किन भन्दा अहिले विश्व साम्राज्यवाद त तपाईँको बहुमा गइसकेको छ, बहुसङ्ख्या गइसकेको छ।
होइन, अमेरिका नेपालमा कति सफल भएको छ यति बेला? उसले आफ्नो रणनीति, उसले आफ्नो स्ट्राटेजी पूर्ण पार्नको लागि, चीन विरुद्ध उठ्नको लागि नेपाली भूमिलाई कतिको प्रयोग गरेको छ उसले?
सफल सफल हुँदै गएको छ, सफलता एकदम हुँदै गएको छ। तपाईँको एमसी जस्तो एउटा राष्ट्रघाती जो संसारबाट त नाङ्गिएको छ, फर्किएको छ, त्यही तपाईँको त्यहीँ श्रीलङ्काबाट त्यहाँ होइन उनीहरूले फिर्ता पठाइदिए भने संसारमा कुनै पनि मुलुकमा अहिले एमसिसीलाई पारित गर्ने अवस्था छैन संसदबाट। यद्यपि अरू आर्थिक कारणले कुनै कुनै कारणले चाहिँ सहयोग गर्दै पनि आएको छ, त्यो गरे त्यो किन भन्दा त्यस्ता देशहरू पनि छन्, त्यो त ठुलो कुरो पनि भयो। नेपालमा पनि अरू थुप्रो सहयोग गर्दै आएको छ, त्यसको विवाद होइन। संसदबाटै निर्णय बनाएर कानुन बनाएर अन्तर्राष्ट्रिय कानुनअनुसार चाहिँ सम्झौता गर्ने भन्ने भइसकेपछि अहिले उता चाहिँ अमेरिकामा त के अरे अमेरिका त नेपालमा सफल भएको छ आफ्नो नीति लाद्नलाई। त्यति मात्रै होइन, ऊ त धेरै आशावाद छ, भोलि सैन्य नीतिको त होइन एसपिपी आइसकेको छ, त्यो भोलि पनि भयो भने त्यसलाई अब उनीहरू त्यो ढङ्गले गर्ने। त्यति मात्रै होइन, एमसिसी मार्फत नेपाली सेना आउने कुरा निश्चितै छ। त्यसले गर्दाखेरि एकदम अमेरिकी सेना आउँछ हेर्नुहोस् यहाँ,
एमसिसी मार्फत नेपाली सेना नै कि अमेरिका सेना नेपालमा आउन सक्ने सम्भावना छ?
पुरै त्यो प्रावधानै छ नि त्यहाँ त। किन भन्दा त्यो त अब हिन्दू पेसिफिक स्ट्राटेजी अन्तर्गत भावनाले उसले सेना नै राख्ने योजना उसको त्यो धेरै व्याख्या विश्लेषण भएको छ राजनीतिक क्षेत्रमा पनि, वैचारिक क्षेत्रमा पनि, आर्थिक क्षेत्रमा पनि यसको बारेमा धेरै व्याख्या विश्लेषण हुँदा हुँदै पारित गरे होइन। त्यसो भएको हुनाले अमेरिका चाहिँ आफ्नो नेपाललाई आफ्नो काबुमा ल्याउन, आफ्नो दलाललाई चाहिँ यहाँ पुरै लाछाप लाएर चाहिँ आफ्नो बनाउन त अमेरिका सफल भयो नि, त्यो एमसिसी मार्फत हामी देख्छौँ सफल भएको छ। त्यसले गर्दा यहाँबाट चिन अब अमेरिकाले अब चीनलाई चाहिँ चीनका विरुद्धमा नेपाललाई प्रयोग गर्न सक्छ अमेरिकाले, होइन भनेदेखि चाहिँ आफ्नो कुराहरू भोलि बिहान फेरि एमसिसी चाहिँ सारा कुरा फिर्ता ल्याऊ, हाम्रो लगानी फिर्ता ल्याऊ, कति खास सारा चाहिँ तपाईँको यति आइन्दा यहाँको होटलमा बसेर चाहिँ करोडौँ लुट्नेहरूलाई लुटाएर आएको त्यो पैसा पनि उनीहरूले के गरेर फिर्ता माग्न थाल्यो भने यिनले त फेरि उसमा पछाडि तोमसँग गर्ने अवस्था हेर्न जान्छन् हेर्नुहोस्।
त्यसो भए चीनलाई चिडाउने प्रयास भयो नेपाली भूमिमा,
त्यसो भएको हुनाले यो फेरि नेपाललाई चाहिँ चीनका विरुद्धमा उतार्न सक्ने सम्भावनाबाट त्यही देखेर चीनले तुरुन्तै यहाँको चाहिँ नेपाल स्थित राजदूत चाहिँ यहाँले त वक्तव्य दिन कारण न त अहिले दिनुपर्ने स्थिति थिएन नि त, उतातिर फर्केर पड्किराखेको छ, उहीँ गएर बसेर फर्केर आएकी हो त्यहाँको सभामा भन्ने के टाउको दुखेको थियो नेपालको बसेर राजदूतलाई? किन त लौ अब चाहिँ यहाँ टेकेर यिनलाई चाहिँ दलालहरूलाई तयार पारेर यिनका मुखबाट अब चीनका विरुद्ध बोल्न लगाउँछ भन्ने भइसकेपछि मुखमा बुझो हाल्न सकिन्छ भन्ने चीनले त एउटा छ्यापरास्ता फालेको छ पत्र मार्फत हेर्नुहोस् है, मैले त्यो देख्छु। त्यसो भएको हुनाले चीनलाई अब नेपाललाई अमेरिकाले अहिलेसम्म चीनले असाध्यै माया गर्ने, सहयोग गर्ने, नजिकको मित्र ठान्थ्यो। अब यसलाई यो पनि अब चीन र नेपालका यिनी दलाल सत्ताहरूको बिचमा, दलाल राजनैतिक पार्टीको बिचको सम्बन्ध पनि अब तपाईँको के हुन्छ भन्दा अग्नि परीक्षा जस्तै हुन्छ, के गर्छ भन्ने कुरा यस मामिलामा साँच्चैको युद्ध भट्कियो भने प्रयोग गर्छ अमेरिकाले, यहाँ टेकेर हान्छ उसले, यसलाई रणनीतिक क्षेत्र बनाउने।
नेपाललाई प्रयोग गर्छ उसले।
अनि अर्को क्षेत्र चाहिँ चाइना नजिक छ, यो हिमाली उसमा भएको देश यो, उतापट्टि यता हिमाल चाहिँ यता हिमालबाट मतलब साइड लिएर माथिबाट हान्ने अमेरिकाले सुरु।
अब यो विषयमा नेपालका नेतृत्व वर्गहरू सचेत छैनन्, यसले दीर्घकालीन असर पार्छ भन्ने कुराको उनीहरूलाई चेत छैन।
दलाल त दलालहरूले त हेर्नुहोस् यसमा जी पैसा पायो भने आम्ला पनि बेच्छ, जो हुन्छन् नि मानव तस्कर हुन्छन् नि, बेचिसके।
त्यसो भए नेपाल आमा बेच्न तत्पर छन् उनीहरू।
एमसिसी त त्यो त कति 60-65 अरबमा बिक्री भयो होइन ल भन्नुहोस् त, ठुलो मूल्य पनि होइन। यिनीलाई ठुलो दलाल धेरै पैसा पनि चाहिन्न, बेच्ने न हो, एक ठाउँमा बेच्ने, अर्को ठाउँमा धेरै ठाउँमा बेच्ने, धेरैलाई बेच्ने एउटै चिजलाई। तपाईँको एउटा यहाँबाट अमेरिका जानु तल्लो बाटो हेर्नुहोस्, कैयौँ राष्ट्रमा उसलाई बेच्दै बेच्दै लाँदाखेरि 50-60 लाखको मूल्यमा अमेरिका पुग्छन्। तपाईँको मेक्सिको चाहिँ पर्खाल नाग्ने बेलासम्म 60-70 लाख हो। त्यस्तै चाहिँ यसले त बेच्ने हो, यिनी त दलाल हुन्, यिनीहरू कुनै राष्ट्रियता माया हुन्न, देशप्रति माया हुन्न, जनताप्रति माया र विश्वास हुन्न दलाललाई। दलाल भन्ने चाहिँ चरित्र हेर्नुहोस् है, त्यो त पैसामा बिक्री हुने चिज हो, सानो सानो ठुलो चाहिन्न यिनीहरूलाई। कि त साँच्चैको चाहिँ एमसी ल्याउने भए चाहिँ मतलब होइन, खरबौँका खरबौँ अमेरिकी डलर अमेरिका आज बजेट आउँछ र नेपाल आजै अर्कै हुन्थ्यो भने चाहिँ अब गऱ्यो के कम्युनिस्टहरूले के गर्न सकेका थिएन, न पञ्चले गर्यो, न काङ्ग्रेसले गर्यो, न एमाले माओवादीले गर्यो, अमेरिकाले गरिदियो भन्नुहुन्थ्यो। 65 करोड जो चाहिँ एनसिएलले तिर्ने करभन्दा पनि कम छ त्यो राज्यले तिरेको छैन, त्योभन्दा बढी छ नि 70-80 करोड बाँकी छ, अहिले अरब बाँकी होला त्यसको हेर्नु तिर्नुपर्ने। अनि भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने एउटै प्रदेशमा अहिले 5 अरबसम्म त के भएको छ भन्नुहुन्छ भने त्यहाँ त बेरुजु छ 7 प्रदेश, अनि यहाँको चाहिँ 13 खर्ब बेरुजु छ हेर्नुहोस्। अरू अरू के के छ लिएका छन् उनीहरू तिर्न बाँकी छ राज्यलाई। दलाल र ब्युरोक्रेसीका चाहिँ भ्रष्ट कर्मचारीहरूले त्यो सबै पैसा र तपाईँको 46 साल उताको त पञ्चहरूको कुरा त्यहाँ त आयोग सायोग भने त्यो छोडिदिउँ है। त्यस 47 48 सालदेखि यताका चाहिँ सांसद, मन्त्री, माननीय प्रधानमन्त्री, तपाईँको अरू राजनीतिक नियुक्ति पाएका राजदूतहरूको पुलिस सेनामा र प्रशासनमा भएको भ्रष्टाचार, तिनलाई नियुक्ति गर्दा खाएका यिनका सारा सम्पत्ति खोजेर राख्ने हो भने त नेपालमा त हेर्नुहोस्, नेपालको बजेट त अमेरिकाको आधा बजेट चाहिँ यहाँ त्यस्तै चाहिँ मतलब भइरहेको छ। त्यसो भएर त्यो हुन्थ्यो भने अमेरिकालाई त के गर्यो, 2 वर्ष 1 वर्षमा अमेरिका बनाइदियो ठिकै छ, पछि गरौँला भन्थ्यो कम्युनिस्टहरूले पनि, त्यो छैन। दलाल तयार पाउने साँझ बेला चाहिँ मतलब चुनावमा हुन्छ क्या हेर्नुहोस्, चुनावमा के हुन्छ भन्नुहुन्छ भने चुनावमा हामीले देख्यौँ त संसदीय चुनावमा एक गिलास रक्सीमा एउटा मासुको टुक्रोमा चाहिँ भोट किन्छन्, बिक्री हुन्छ कि। त्यस्तै दलाल पनि चाहिँ 2-4 अरबमा नेपालका दलाल राजनैतिक पार्टी नेताहरू, दलाल सत्ताधारीहरू चाहिँ अमेरिकाको चाहिँ लाख करोड डलरमा यिनी बिक्री भन्दै बिक्री भइसकेका छन्। यिनी तपाईँ हामीले त अझै हाम्रो नेता भन्छ नेपाल जनताले, नेपाली जनताको होइन नि त हेर्नुहोस्, सामाजिक विस्तारले किनिसकेका छन्। यिनी त अमेरिकाका सम्पत्ति हुन्, भारतका सम्पत्ति पनि हुन्, त्यही भएर उनकै काम गर्छन्।
नेपालको लागि उनीहरू काम गर्दैनन्,
काम गर्दैनन्। गरे भए देख्नुहोस् त एमसिसी किनेर त के गरे,
प्रचण्ड भारतमा धाउनुपर्ने स्थिति पनि त्यही हो भन्दै हुनुहुन्छ।
सबै त्यही हो, भारत जाने, यहाँ जाने, उहाँ जाने, सारा कुरा चिन पनि जाने, चिनले पनि चाहिँ यिनलाई खेलाइ त राखेको छ क्या र। चिनको पनि चाहिँ मतलब कम्युनिस्टको नाताले
चीन कति सफल, भारत कति सफल, अमेरिका कति सफल नेपालमा?
यहाँमा चाहिँ अमेरिका पहिलो नम्बर सफल आफ्नो नीति चाहिँ यहाँ तय के अरे लाद्नमा र सफल कार्यान्वयन गराउनमा। त्यसपछि भारत, चिनले त के लाभ गर्नु सकेको र, केही पनि छैन। कोही आर्थिक सहयोग दिने हो, अलिअलि भाइचारा भन्ने हो, उता बोलाउँछ र चाहिँ 1-2 हप्ता घुमाएर खुवाएर पठाउँछ, यहाँ आउँछन् र पनि एकदम कम्युनिस्टमा भन्छ, सारा चाहिँ कामरेडले कुराकानी गर्छन् जाने बेला, तिमीहरू कम्युनिस्टै हौ, वामपन्थी भइराख, मिलेर जाऊ, तिमी नमिलेसम्म नेपाल बन्दैन, हामी भाइचारा हौँ भन्छन् गुरुङ नमस्कार, त्यति हो।
अब परराष्ट्र मन्त्री नारायण खड्का पनि चीन जाँदै हुनुहुन्छ।
हजुर,
यो भ्रमणलाई हामीले कसरी हेर्न मिल्छ अहिलेको गतिविधि, अहिलेको परिस्थितिलाई हेर्दाखेरि?
यिनी आउने जाने यिनीहरूको अर्थ केही छैन। हेर्नुहोस्, जान्छन् अनि खान्छन् पिउँछन्, सबै जे जे भन्छ उसले चाहिँ एयरपोर्टहरूले बिर्सेर जस्तो गरेर आउँछन्, केही अर्थ छैन। चिनले मैले ल्याएँ घुमाएँ, मेरो काम गर्दैन भने ठान्छन्। यिनी हामी चिन गयौँ, चिनका पनि हौँ, भारतीय पनि हौँ, अमेरिकामा भन्छन्, सबैका साझा भन्ने, स्वार्थ लुट्ने, चिन गएर आएको भने दुई चारजनाले चिनको जस्तो नजिक पनि हुने, यो केही अर्थै छैन। चिनको त चिनले त घुमाएर खुवाएर पठाइदिन्छ क्या हेर्नुहोस्, खुवाउँछ बेसरी खुवाइदिन्छ, त्यति हो खान जाने हुन्। अनि ल्याउँदाखेरि पनि चाहिँ दिया छ नि त, थुप्रै दिया छ बजेटहरू, बेला पहिला पहिला त अलिक प्रयोग पनि भएको थियो।
भनेपछि
यहीँकै छाला जुत्ता कारखाना यो बाँसबारीको हेर्नुहोस्, हेटौँडाको कपडा उद्योग, अनि तपाईँको त्यो गैँडाकोटको कागज उद्योग, पृथ्वी राजमार्ग ठाउँ त बन्यो नि त उति बेला त राम्रै बनेका थिए एउटा कालखण्डमा। तर अहिले त्यति ठुलो एयरपोर्टहरू अलिअलि दिइराखेको छ, गरिराखेको छ, त्यहाँ पनि भ्रष्टाचारी यहीँका चाहिँ मतलब बाँडेर खाएका छन्। चिनले ठुलो सहयोग गर्ने स्थिति पनि छैन अहिले, किन भन्दा यसलाई विश्वास मान्दैन, गर्दैन। उनीहरूले दिएको पैसा खास ठाउँमा प्रयोग हुन्छ भन्ने कुरो विश्वास नभएको कारणले थोरै थोरै फाल्दैन, खायो भने खानु, गऱ्यो भने गर्नु भन्ने मान्छे उसले चाइनाले। र हाम्रो उसले पैसाले किन्ने, पैसाले दलाल तयार पार्ने नीति चाइनाको छैन। ऊ मुखैले राम्रो मिठो बोलेर राम्रो मिठो खाना बोलाएर खुवाएर पठाइदिने, अनि चट्ट चाहिँ आएर एयरपोर्टमा तपाईँको चाहिँ चियापत्तीको नास्तो दिएर पठाउँछ चिन खानु। यही 6 महिनासम्म चाहिँ हाम्रो बिहान बिहान हामीलाई सम्झनुहुन्छ, गिलासमा भन्छ, त्यति हो कि यहाँ त्यही केही पनि यिनले गर्दैनन्। मैले देखाएको, हामीले देखाएको छौँ नि। त्यसै यसको कुनै अर्थ छैन। जान्छन् देउबा जालान्, प्रचण्ड अब जाने जालान्, गएका हुन् आउँछन्, आए गए होइन, आएर पनि गएर पनि केही अर्थ छैन। ठुलो कुरोमा अझ झन् त्यो नारायण खड्का जस्तो मान्छे, दलाल सरकारको चाहिँ परराष्ट्र मन्त्री, एउटा एमसी के एसपीपीको बारेमा यत्रो हुँदाखेरि एउटा उत्तर दिन नसक्ने, अहिले चाहिँ त्यो पत्र खै भन्दाखेरि चाहिँ कहाँ राखेको छ त्यो पत्र तपाईँहरू पत्र दिन नसक्ने, त्यस्ता नालायक चिन जाने, अमेरिका जाने, रसिया जाने, भारत जाने केही अर्थ छैन यिनीहरू। किन त राजनीतिक उद्देश्य लिएर योजना भएर उसले चाहिँ योजना पर हामीले बोलाएपछि यो काम गर्छ नेपालमा भनेर हुने हुन्थ्यो, त्यो केही छैन। तर चाइनाको एउटा के भन्दा नजिक राख्ने वरिपरि राखेर अब ठुलो हो त्यो, फेरि मान्ने माया गरे जस्तो गर्ने गर्छ पनि केही हदसम्म अरूभन्दा त्यो।
अब अहिले जुन हिसाबले देउबा सरकार परमादेशबाट बनेको सरकारमा धेरै व्यतिथि, धेरै विसङ्गति देखियो, चाहे त्यो जनार्दन शर्माको काण्ड होस्, चाहे अनेकौँ काण्ड होन्, यी सबलाई हेर्दाखेरि देउबा सरकार असफल भएको भान हुन्छ नेपाली जनतामा?
हजुर नै नेपालमा त कुन सरकार सफल भएको थियो र? यिनी सफल भएको छन् कहाँ भन्दा भ्रष्टाचार गर्न, अनैतिकता गर्न, देश बेच्न, देश लुट्न, जनताको सम्पत्ति लुट्न सफल हुन्छन्। अरू त के ठाउँमा सफल हुने र भन्नुहोस् त है। नेपालमा त सफल हुने भनेको त कम्युनिस्टहरूले गरेपछि हो। यहाँ जनताको जनवादी व्यवस्था निर्माण गरेर वैज्ञानिक समाजवादमा साम्य लक्ष्य 2006 सालमा पुष्पलालले चाहिँ नीति तय गर्नु, पार्टी स्थापना गर्नुभयो। त्यहाँदेखि कुराहरू गरे भनेपछि चाहिँ यिनीहरू सफल भएको ठानिन्थ्यो नेपाल राजनीतिमा। देउबाहरू, प्रचण्डहरू, एमालेका यिनीहरू चाहिँ सफल, को सफल भएको थियो, के गरेको थियो, न राजा सफल भएको थियो न पञ्च, सबै चाहिँ नेपाली जनतामाथि, नेपाली जनता भोट ब्याङ्क बनाउने, नेपाली जनताका आँखामा छारो हाल्ने, कहिले के कहिले के जनयुद्ध कुराहरू पनि गर्ने, जनआन्दोलन कुरा पनि गर्ने, गरे पनि छन्। जनतालाई होम्ने, जनताले एउटा उलोदै आउने बेला सम्झौता गरेर बाँडेर खाने सत्ताधारी र प्रतिपक्ष रहेको बेलाको चाहिँ प्रमुख शत्रुसँग गरे 7 साल 6 साल हेर्नुहोस्, 62 63 सालको कुरा हेर्नुहोस्, अहिले पनि त्यही भइरहेको छ। शक्तिमा जाने, बाँडमा राज्य लुट्ने, जनतालाई भेडा बाख्रा बनाइराख्ने।
होइन, सरकार पनि सफल भएन, देश पनि सफल भएन, जनता पनि सफल भएन, व्यवस्था पनि सफल भएन भनेपछि कता उन्मुख छ त यो देश?
अब देश चाहिँ यो नेपालमा हुने भनेको हेर्नुहोस् चाहिँ त्यसमा चाहिँ यहाँ हुने भयो नेपाली क्रान्ति हो, नयाँ जनवादी क्रान्ति हो, कम्युनिस्ट नेतृत्व हुने हो।
के हुन्छ अब? होइन, क्रान्ति त जनताले पटक पटक देखे नि त, परिवर्तनको नाममा पटक पटक जनता लडे,
होइन, क्रान्ति जनता लागे, लडे, गरे पनि, योगदान बलिदान पनि गरे, तर जनताको नेतृत्व गर्ने राजनैतिक पार्टी असफल भए, नेतृत्वविहीन के नेतृत्व वैचारिक विचरणमा गयो, साम्राज्य विस्तारवादीको दलाल बन्न पुग्यो।
फेरि जनतालाई भड्काइरहने। अब तपाईँहरू
त्यसले गर्दाखेरि नै तपाईँको चाहिँ झापा युद्धबाट आएका अमेरिकी र भारतीय दलाल बने, जनताका चाहिँ मतलब ढाँटी खाने भई 10 वर्ष जनयुद्ध नेतृत्व गरेर आएका चाहिँ माओवादीहरू पनि चाहिँ पुरै नेपाली जनतालाई ढाँटेर छलेर उनीहरू चाहिँ साम्राज्य विस्तारवादीका होइन अब समेत कलो खाने भइसकेपछि जनताले धोका पाए। जनता नगरे होइन, 7 सालमै हेर्नुहोस्, 45 46 सालमा 30 वर्ष पञ्चायत कालमा कैयौँ मान्छेहरू शहीद भए। तपाईँको 8, 9, 9 सालमै जोगेडी जस्तो किसान, सुर्खेत, तपाईँको चाहिँ अब जनकपुर जस्ता कति ठुला कृषि आन्दोलन होइन सारा भएर रौतहटमा हुँदै हुँदै आइसक्यो, त्यो यथावतै छ। अनि त्यसपछि आएर चाहिँ झापा युद्ध, 10 वर्ष जनयुद्ध हुँदै हुँदै आइसकेपछि परिवर्तन पनि भएको छ, केही नभएको छ भन्ने पनि होइन, फेरि धेरै परिवर्तन भयो। आज जस्तो चाहिँ निरङ्कुश राजतन्त्र 30 वर्ष चल्यो, हामी उही बेला कम्युनिस्ट पार्टीमा जो काम गर्थ्यौँ अहिले पनि कम्युनिस्ट पार्टीमा लागेर आफूलाई सामेल बनाएर होइन आएका छौँ। र ऊ बेला बोल्न भन्न पार्टी प्रतिबन्धित थिए, लुकी छिपी गर्दा पनि कति अप्ठ्यारो थियो, कतिका शहीद हुन्थे, कति जिन्दगी त्यहाँ गरेपछि चाहिँ अब आइसकेपछि यद्यपि 10 जनयुद्ध पनि भयो, त्यसले ठुलो परिवर्तन ल्यायो। दसौँ हजार शहीद छन्, हजारौँ लाखौँ मान्छेहरू, हजारौँ मान्छे विपत्ता छन्, घाइते अपाङ्ग छन्। त हुँदा पनि उनको भनौँ न इच्छा चाहना त अब पुरा हुँदै भएको छैन, हुँदैन पनि। किन भन्दा त्यो नेतृत्वले गद्दारी गरिसक्यो, माओवादी जनयुद्धको नेतृत्वले गद्दारी गरिसक्यो, साम्राज्यवादी प्रतिक्रियावादमा पतन भइसक्यो, सामेल भइसक्यो। अब तिनी जनताका चाहिँ छोराछोरीहरू, ती शहीद परिवार बेपत्ताहरू, घाइते अपाङ्गले पाउने भनेको चाहिँ मुक्ति भनेको नेपाली क्रान्ति हो, त्यो जनवादी क्रान्ति हो, त्यसलाई नयाँ जनवादी क्रान्ति भनिन्छ। त्यसपछि त्यो जनवादी क्रान्ति सम्पन्न गरेर समाजवादमा जाने कुराहरू त त्यति ठुलो अप्ठ्यारो हुँदैन हेर्नुहोस् यसमा। त्यसो भएको हुनाले नेपाल अब त्यहाँतिर उन्मुख हो, किन भन्दाखेरि यिनीहरूले सत्ता चलाउन सकिरहेका छैनन्, जनताले सरकारलाई खासै विश्वास मानेर भोट दिने होइनन्। अब विकल्प नपाउँदाखेरि गरेका छन्। किन भन्दा लेनिनले पनि के भन्नुभएको छ, 17को तपाईँको त्यहाँ सशस्त्र विद्रोह हुनुभन्दा पहिला जहाँ त्यहाँ जार शाहलाई सयौँ वर्षको जार शाह र त्यसपछिका चाहिँ अवसरवादी सत्तालाई उनीहरू चाहिँ 1917को अक्टोबर 25मा सत्ता कब्जा गर्नुभन्दा पहिला उहाँले के भन्नुभएको छ भन्दा पहिलो एक नम्बरमा सत्ता चाहिँ सरकार अथवा सत्ताधारीहरू सरकार चलाउन अवस्था पुग्ने, जनताले उनलाई फिफ्टी के अरे विश्वास गर्न सकेपछि विद्रोह अनिवार्य हुन्छ र त्यो विद्रोह नेतृत्व कम्युनिस्टले गर्नुपर्छ। ढिल्ला गरियो भने फेरि शत्रुले चाहिँ त्यसलाई फाइदा लिन्छ भन्नुभएको छ कि। हेर्नुहोस् त्यो साँचो उनले गरे पनि। त्यसो भएर यहाँ पनि के छ भन्दाखेरि यहाँ लेनिनले गरे जस्तो माओ सेतुङले गरे जस्तो स्थिति त छैन, तर के छ भन्नुहुन्छ भने सत्ताधारीहरू त्यो कम्युनिस्टहरू चाहिँ बलिया हुन नदिने भारत छ, अमेरिका छ। अब यहाँका चरम अवसरवादी मान्छेहरू कम्युनिस्ट पार्टी नेतृत्वमा जाने, अवसरवादी बन्ने, संसदवादको बाटो हुँदै पतन भएर प्रतिक्रिया पतन हुने प्रतिक्रियावादीको किताबमा सामेल हुने, जुनले गर्दाखेरि नेपाल धोका पाए, दुःख पाए, लगानी ठुलो छ, त्यो हिसाब किताब चाहिँ हामीले गर्न सक्दैनौँ, गर्न पनि अब त्यो त अब भनौँ न अमूल्य छ। त्यसो हुनाले चाहिँ के हो भने चाहिँ जनताको लगानी छ, जनताको लगानी यतिले पुग्दैन। हेर्नुहोस् हामीले के चिनमा त 12 लाख मात्रै लाल सेनाको क्षति भएको छ कि, हेर्नु जनताको त हिसाब छैन। उत्तर कोरिया मुक्त हुँदा कति भएको थियो त्यो छुट्टै होला। जब अमेरिकी चाहिँ युद्ध भयो, जसलाई अमेरिकी युद्ध भनिन्छ अथवा कोरियन युद्ध 1950-53 को अमेरिकाले त्यहाँ गर्दाखेरि त्यहाँ हेर्नुहोस् त 15 लाख चाहिँ अमेरिकी के अरे उत्तर कोरियाका जनताको चाहिँ शहादत प्राप्त भएको छ भने 5 लाख जता चिनियाहरू छन्। हेर्नुहोस् माओ सेतुङको जेरो समेत चिन उत्तर कोरियाको युद्ध सहयोग गर्न गएको त्यहाँ मारिएको छ भन्दाखेरि बिना कुर्बानी, बिना चाहिँ योगदान बलिदान त जनताले न राष्ट्रियता अथवा स्वाधीनता प्राप्त गर्छ न राष्ट्रिय मुक्ति प्राप्त गर्छ। त्यसो भएको हुनाले नेपाली जनताले त अझै पनि बलिदान गर्ने माग आन्दोलनले माग गर्छ, जनताले गर्न आज बाँकी नै छ, गर्नै पर्छ। त्यत्तिकै चाहिँ मागेर हे भन्छ नि काङ्ग्रेस के अरे काङ्ग्रेस त छँदैछ, त्यो छुट्टै हो, त्यो बुर्जुवा हो, प्रतिक्रियावादी सत्ताको पार्टी हो। अब यतातिर चाहिँ माकेहरू प्रचण्डजीहरू भए, उता एमालेहरू भए, माधवजीहरूले चाहिँ समाजवादका कुरा चुनाव घोषणापत्र थानीको त ल्याएको थियो, अब ल्याउँछन् लेख्छन् भोलि पर्सि। हेर्नुहोस् समाजवाद संसदीय व्यवस्थाबाट मागेर आउने काङ्ग्रेससँग राजावादीहरूसँग मिलेर नेपालको हकमा हुने हो भने त्यत्रा ठुला युद्ध किन गर्नु पर्थ्यो? लाल सेना निर्माण गरेर चाहिँ माओ सेतुङले च्याङ्गाई साकका विरुद्ध किन लड्नु पर्थ्यो? जापान विरुद्ध किन लड्नु पर्थ्यो? ल भन्नुहोस् त। त्यसो भएर नेपालमा त्यसै हुने भए चाहिँ 9 सिट पाएको सही ठाउँमा थियो नि त माओवादी उति बेला, प्रचण्डको नेतृत्व किन चाहिँ मतलब 9वटा सिट थियो, तेस्रो राष्ट्रिय पार्टी थियो संसदमा। हेर्नुहोस् है 50को चुनाव 48को चुनावबाट चाहिँ संसदीय व्यवस्थामा, तर उनीहरूले 52 सालदेखि के अरे फाउन्डेसन सशस्त्र जनयुद्ध सुरु गरे, जनयुद्ध सुरु गरे, त्यो सही थियो। किन गर्नु परेको थियो? त्यही बेला चाहिँ समाजवाद भने भने त ल ल ल हुन्छ भन्दै एमाले काङ्ग्रेसहरूले नाइ त भन्नेवाला थिएन। तर अहिले चाहिँ के त्यहाँ आएर युद्ध लडेर फर्केर आइसके समाजवादको कुरा जनतालाई ढाँट्ने भएको हुनाले जनता ढाँटिनु भएन। जो लगानी योगदान गर्दै बलिदान छ, कैयौँका चाहिँ छोरा गुमाएका छन्, श्रीमती गुमाएका छन्, बाबुआमा गुमाएका छन्, त्यो मान्छे छन् नेपालमा लाखौँको सङ्ख्यामा छन्। उनीहरूले पनि अझै विश्वास गर्ने र भोट उनलाई हाल्ने जुन अवस्था छ, यो व्यवस्था हो यो जनताको। फेरि किन भन्दा राजनैतिक नेतृत्व गर्ने पार्टीहरू कम्युनिस्टहरू पनि विभाजित छन्, विचारविहीन छन्, कोही चाहिँ अब लथालिङ्ग छन्, कोही योजनामा हुँदाहुँदै पनि अब अहिलेको यो संसदीय व्यवस्थामा गएका नामधारी एमाले माके जस्ता पार्टीहरूले पुरै भरम फैलाएर क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू क्रान्ति जनतामा भरम छ, त्यसो उनी रक्षात्मक स्थितिमा छन्। हेर्नुहोस् अब वस्तुगत पछि त क्रान्तिको बेला अहिले 6-7 सालदेखि थियो नि, तर आत्मशक्ति भनेको चाहिँ क्रान्तिको निम्ति निर्णायक लडाइँ लड्ने भनेको त आत्मशक्ति हो, त्यो तयार पार्न नसक्नु एउटा जनयुद्धको बेला लगभग लगभग भएको थियो, त्यहाँ पनि अब असफल भयो भन्दा अहिले यसले गर्दाखेरि जनताले चाहिँ चुनावमा आउँदाखेरि के गर्छन् भन्नुहुन्छ भने भोट कहाँ हाल्ने त भन्दाखेरि अब काङ्ग्रेसलाई पनि हेर्छन्, एमाले ठाउँ ठाउँमा लिङ्क छ, फेरि जनता कार्यकर्ता भएन, काङ्ग्रेसको एउटा लिङ्क तलेसम्म कार्यकर्ता छन्। हेर्नुहोस् एमालेका त्यस्तै छन् अनि माकेका त्यस्तै छन्, जहाँ जहाँ छन् तिनीहरू कार्यकर्ता भइसके। यिनीहरूले जतिसुकै गल्ती निर्णय गरे भने पार्टीको नीतिअनुसार भने भोट हाल्न अथवा अरू गर्न जान्छ, हामी देखाएको छौँ। त्यसो यो खालको जुन वातावरण छ जनतामा, यो जनताले यो तोड्न पर्छ, जनताले कुरा बुझ्न पर्छ। हेर्नुहोस् है, सबैभन्दा ठुलो कुरो चाहिँ कम्युनिस्टका नामका नामधारीहरूलाई चिनका जनताले, चिनका कम्युनिस्ट कार्यकर्ता लाल सेना जसरी चिनेका थिए नि, तपाईँको त 27मा सन्तोषीलाई कारबाही फाल्दा पहिलो महासचिव 1921मा एकदम विद्वान मान्छे भनेको बनाएको हेर्नुहोस् है। त्योलाई चाहिँ के फ्रान्सबाट पढेर आएकोलाई चाहिँ उनले संशोधनवादी भनेर फाले, एकजना गएन। अनि लिली सालमा महासचिव बनाए 29 सालमा उनले उग्र बाबुबाट उसलाई पनि फाले, एकजना पार्टी खोल्नु खोजे दुईटैले। पछि फेरि आएर 32देखि चाहिँ त्यहाँ वाङमिङ 31 32 वाङमिङ महासचिव भइसकेपछि त्यहाँ अब रसियन क्रान्ति अथवा सहरबाट क्रान्ति सुरु गर्ने भनेपछि सकेन। जापान आयो, च्याङ्गाई साग समेतले खेदेपछि एक वर्ष लङ मार्च गरे, फर्केर आउँदाखेरि आए ती एक वर्षपछि चाहिँ उसलाई कारबाही फाले 1935-36मा। हेर्नुहोस् पार्टी खोल्न खोजेको थियो वाङमिङले, एकजना गएन, तर चाङको थाहा भन्नेले केही सेना लिएर गयो, त्यो फेरि उतै लिनु समाप्त भयो, च्याङ्गाई सेतिर लागेर केही असर परेन। किन भन्दा चिनिया जनता खासै चिनिया पार्टीका कार्यकर्ताहरू लाल सेनाहरू चाहिँ यी पार्टीबाट कारवाही परेका, पार्टीबाट चाहिँ फुटेर गएकाहरूले केही गर्न सक्दैन भन्ने कुरा त्यो स्कुलिङ भएको थियो। माओवादी त्यो काम गरेका थिए कि त्यो मार्क्सवाद लेनिनवाद त माओ विचारधारा जसले चिनिया क्रान्तिको चाहिँ मार्गदर्शन गर्छ भन्ने कुरा राम्रै बुझाइएको थियो र चिनिया कम्युनिस्टहरूबाटैले बाहेक अरू कसैले के गर्छ नेताहरू अवसरवादी हुनु भएन, हुनेहरूले गर्दैन भन्ने कुरा बुझाएको कारणले त्यहाँ कोही पनि पार्टीमा लागेन। दसौँ पटक त्यो अन्तर्सङ्घर्ष चल्यो। यहाँ त हेरेर हुरुरु एउटा पार्टी खोल्यो उता लाग्छन्, अर्काले खोल्यो उता लाग्छन्। यहाँ त हेर्नुहोस् एउटाले चाहिँ बनाएको छ, यहाँ 5 दल 4 दल 7 दल कम्युनिस्ट देख्नुहुन्छ नि, एकजना छ, एकजना कम्युनिस्ट पार्टीको कुनै पुरानो नेताले एउटा नाम दिएको छ, त्यहाँ गएर उभिन्छन्। तपाईँको माइती घरमा 7 दल 7 दल भन्दा 7,000 आउँदैन भन्दा 7 जना पनि हुनु नि हेर्नुहोस्। किन भन्दाखेरि तर पार्टी खोलेर होइजाने कि यहाँ बनिजाने, यो विडम्बना छ। किन छ भन्दाखेरि यहाँका कार्यकर्ताहरू चेतनाको विकास गरेको छैन, स्कुलिङ गरेको छैन। मार्क्स माओवादका फन्डामेन्टल चाहिँ त्यो थ्योरीहरू छन् नि, मार्क्स माओवादका चाहिँ आधारभूत सिद्धान्तहरूको बारेमा बुझाउने, सिकाउने र पुरै क्रान्तिकारी लेस बनाउने गर्दैन। किन गर्दैन भन्दाखेरि आफूभन्दा जान्ने भयो भने त अवसरवादलाई त मान्दैन, चिनमा माने होइन। त्यो भएर यिनी कुनै पनि कम्युनिस्ट पार्टीको नेताहरूले चाहिँ साँच्चीकै स्कुल चलाउन चाहन्नन्। हेर्नुहोस्, कार्यकर्ता जान्ने भयो भने यो त सामन्तवादी प्रवृत्ति हेर्नुहोस्। उयो त के त राजा महाराजा पञ्चहरूले अरू जान्ने भयो भने हामी सुनेका हौँ त, त्यो बेला त तपाईँ हामी जन्मेका थिएनौँ। राणाहरूले चाहिँ राणाको विरुद्धमा जिब्रो काटिदिएको, हात काटिदिएको हो नि त। हेर्नुहोस्, जिब्रो काटेको जेलमा चाहिँ हालेर पहिले जिब्रो हात काटेर फालिदिन्थ्यो भन्ने सुन्यौँ हामीले। पञ्चायत त्यसरी बोल्ने भन्नेहरूलाई किन त्यो सामन्तवादी राज्य व्यवस्थाको चाहिँ पञ्चायत थियो। त्यसपछि आएर चाहिँ अब अहिले पनि के छ भन्दा वरिपरिका मान्छे गाउँघरमा चाहिँ सामन्तहरू मुखियाहरू जिम्माल ठालुहरूले जान्ने भयो भने उसलाई चाहिँ कति अवहेलना दमन गर्थे। त्यस्तै हेर्नुहोस् यहाँ पनि अहिले के छ भन्दा कम्युनिस्टहरूले नेता बनाइन्छ, नेता बन्छन्, बनिसकेपछि चाहिँ जान्ने कार्यकर्तालाई स्कुलिङ गर्ने, व्यवस्थित बनाउने, सारा उनको समस्या हेर्ने। माओले के भनेको छ भन्दा राजनीतिक नीति प्रष्ट भइसकेपछि, तय भइसकेपछि कार्यकर्ता पार्टीका सम्पत्ति हुन्छन्, तिनलाई स्कुलिङ गर्नु हाम्रो सङ्घर्ष कार्यक्रम हो। उनलाई चाहिँ वैज्ञानिक ढङ्गले विन्यास गर्नुपर्छ, कामको जिम्मेवारी दिनुपर्छ, तिनको रेखदेख गरेर क्रान्तिमा लाउनुपर्छ भन्ने छ कि। तर यहाँ त्यस्तो गर्दैन। माओवादी भन्छन्, माओवादीका ठेली पर्छन्, आफूलाई माओवादी पनि भन्छन्, तर चाहिँ किन गर्दैन भन्दा प्रचण्डजीको वरिपरि जो मान्छे छन् नि स्कुलिङ अब नगरेका त होइन, तर कस्तो स्कुलिङ गरे भन्दा चाहिँ आफू जोगिने खालको अवसरवादी तयार पार्ने केही 2 10 8 जना त्यसका वरिपरि घुमाउने, तल तल बनाउने, उनीलाई त कार्यकर्ता जसरी जानु आउँछन् जान्छन्, के पर्दैन। एउटा पार्टी फुट्छ अर्कोबाट आउँछ, एउटा कारवाही बढ्छ अर्को कारवाही अर्को ठाउँमा आउँछ, ती चोकिन्छ हुन्छ भइहाल्छ, यस्तो चल्छ। हामी नै ठुलो सर्वश्रेष्ठ भन्ने जो कम्युनिस्ट आन्दोलन ठुलो रोग हो। हेर्नुहोस्, यो रोग होइन, ठुलो बेमानी हो। रोग त किन रोग भन्ने कुरो त त्यो अलिक फरक ढङ्गको विज्ञानको विषय हुन्छ। यहाँका बेमानहरू नेतृत्वमा पुग्छन्, आफूलाई सर्वहाराकरण गरिसकेका हुँदैनन्। त्यसपछि के भन्दा क्रान्तिकारीहरूलाई पनि हेप्ने को त त्यो बेमानहरू संशोधनवादमा लागेका नेतृत्व माथि माथि पुगेका हेर्नु, जसले झापा युद्धको नेतृत्व पनि गर्यो, दसौँ नेतृत्व पनि गर्यो, उनीहरूले किन कार्यकर्ता बनाएनन् त आफू जस्तै हिजो क्रान्तिकारी भन्दाखेरि उनीलाई थाहा थियो हामी सधैँ टिक्दैन, भोलि हामी एक ठाउँमा तैर्नुपर्छ। त्यति बेला चाहिँ हामीलाई चाहिँ तैँदाखेरि पहिला थियो कि हाम्रै रुकुममा भने म त रुकुमको मान्छे, त्यो ठुलो भेरी नदीमा त तर्दाखेरि अहिले जस्ता पुल झुङ्गेला त थिएनन्, अनि त चिचिन्नु भन्ने हुन्थ्यो लौको क्या, अनि यहाँ 10-12 चाहिँ यहाँ लाउने हेर्नुहोस् बाँधेर हाम फाल्ने नदीमा, त्यसले तैर्याउँथ्यो। कुनै हाम्रो जिजुहरू बगाएर मैले देखेँ। अझै पनि तपाईँको त रिम्ना भन्ने ठाउँ छ जाजरकोट र रुकुमको चौधाइ छ त, आज त्यहाँका जनताले त्यो प्रयोग गर्दैछन्। पुल त धेरै टाढा छ नि त, एक दिन हिँड्नुपर्छ कोही ठाउँमा त। त्यसो भएको हुनाले कार्यकर्तालाई त्यही नदी पार गर्ने चिचिन्नो झुन्ना झुन्नाएर बनाउने भावनाले कार्यकर्ता नै उस्तै उस्तै बनिदिने। हाम्रो नेपालमा अवसरवादी चरित्र त्यहाँ पनि छन्। त्यसो भएको हुनाले नेपालमा त्यो जनताले साँच्चीकै मुक्तिको चाहिँ मतलब भनौँ न त्यो ज्ञान अथवा त्यो चाहिँ प्राप्त गर्ने चिज पाउन नपच्दाखेरि कम्युनिस्ट पार्टीकै कमजोरी पनि छ। यो कुरा कम्युनिस्टहरूले चाहिँ बुझ्न जरुरी हुन्छ। नबुझेका भए बुझ पचाएर गरेर राखेका छन्, प्रचण्ड बाबुले बुझेका छैन भन्दाखेरि त्यो भन्ने पनि गलत कुरा हुन्छ। हेर्नुहोस्, बुझी बुझिकन जानी जानिकन चाहिँ आफू अवसर भएर जनतालाई ढाँटेर ठठाएर खाने भावनाले तपाईँले भने जस्तै जनताको लगानी नभएको होइन, भएको, तर खेर गएको छ, धोका भएको छ। हेर्नुहोस् है, यो धोका चाहिँ अब कहिलेसम्म हुने भने निश्चित छैन। नेपालमा समस्या यही हो। त्यही भएर तिनले अब आयो चुनाव आउँदैछ, चुनावमा यिनले त भोट हाल्ने फेरि तिनै अवसरवादी तिन अमेरिकालाई देश बेच्नेहरूलाई भोट हाल्ने सबभन्दा बढी जसले हस्ताक्षर गरी व्याख्या त त्यसले भोट बढी पाउँछ। तपाईँ लेखेर आउनु तपाईँ यति ठुलो पत्र विडम्बना छ, सबभन्दा भोट अमेरिकाले सहयोग जसले गर्यो नि तिन त्यसले पाउँछ।
यस्तो विडम्बना छ नेपालमा।
हेर्नुहोस्, किन भन्दा उसलाई ठुलो बनाइन्छ, उसले पैसा पनि करोडौँ जान्छ। अस्ति प्रचण्डले भने एउटा वडा अध्यक्षले चुनाव जित्न 10 करोड चाहिन्छ भने अब संसदमा त 1 अरबै चाहिएला, के गर्ने भन्दा चाहिँ ल्याएन अमेरिका।
10 करोड
त्यही भएर त एमसिसी गरे नि हेर्नुहोस्, तिनीहरूले चुनावकै मुखमा आएर एमसिसी गरे, अनि एसपिपिआई छ त्यसले अर्को अरब आउने, अनि त्यही त्यो चुनाव लड्ने, त्यो चुनावको चाहिँ पैसाको धाक धक्कु देखाउने, तल गएर चाहिँ त्यही खालको भोज भत्ता राँगाबेसी काट्ने जुन चलन छ नि त बिहारी शैली, त्यो नेपालको पनि संस्कृति हो त्यो। त्यसो भएको हुनाले चाहिँ हो यिनी संसदीयहरूलाई नचिन्नु, यिनलाई बाइपास गर्न नसक्नुको पछाडि चाहिँ जनताको समस्या छ। फेरि अर्को कुरा के हो भन्दा भोट हाल्ने नहाल्ने तपाईँ हामी कुरा गर्छौँ नि, यहाँ संविधानले के व्यवस्था गरेको छैन भन्नुहुन्छ भने यतिसम्म मत पाएपछि फलाना जस्तो सांसदको क्षेत्रमा यो सभासद हुन्छ, त्यहाँ ल त्यसले 30,000 अथवा 50,000 मत छ भने त्यसको 50% नपाउनेले चाहिँ भए त हुन्न भन्ने, यहाँ त दुई मत आफ्नै घर परिवार दुई तिनवटा मत हालेपछि कोही नहाले त सभासद भएर आउँछ हेर्नुहोस्, वडा अध्यक्ष सदस्य भएर आउँछ हेर्नुहोस्। त्यसमा कानुनी व्यवस्था नि यस्तो गरेका छन्। कतिपय चाहिँ पुँजीवादी देशहरूमा जहाँ संसदीय व्यवस्था छ त्यहाँ चाहिँ उनीहरूले सीमाङ्कन गरेका छन्, डिमार्केसन यति हजार अथवा यति पर्सेन्ट मत नल्याए फेरि दोस्रो चुनाव हुने, तेस्रो चुनाव हुने, गोला प्रथा पनि गर्छन् कैयौँ ठाउँमा। त्यो यहाँ त छैन। त्यसो भएको हुनाले जनता हाल्न गयो भने नहाल्न गयो भने केही मतलब छैन हेर्नुहोस्। जस्तो विदेशमा छन् नि कैयौँ मान्छेहरू, हाम्रा अब नेपालीको जनता छोराछोरीहरू, तिनको मत खाली हुन्न। तपाईँ त गएर अहिले पनि हेर्नुभयो होला, अहिले पनि हेर्नु होला, तिनका मत चाहिँ हालिसकेका हुन्छन्। किन भन्दा अहिले पनि इलेक्ट्रोनिक मत अथवा त्यो के हुन्छ नि कम्प्युटर मत हाल्ने नगर्ने भन्ने निर्वाचन आयोगले हिजो भनिसक्यो पत्रकार सम्मेलन गरेर। त्यो गर्ने भन्दा अहिले प्रष्ट चिनिन्छ, त्यहाँ जानु पऱ्यो, छुनु पऱ्यो उसले। अब हेर्दा के भन्छ भने म उम्मेदवार भएँ, मेरा आफन्त छैन भने मैले भोट हाल्न लगाइहाल्छु हेर्नुहोस्, सक्छु मैले, त्यस्तो व्यवस्था छ क्या यहाँ। त्यसो गरी नै चुनावको नाटक गर्ने, खाने कमाउने संसदीय व्यवस्था भनेको सबैभन्दा के हुन्छ भने पहिलो पद, प्रतिष्ठा, पैसो, तिनवटा कुरामा अड्या हुन्छ यो संसारमै हो। त्यही भएर तिनीहरू मारा मर लुछा चुटी सारा कुरा गरेर अरबौँ खर्च गर्छन्। 10 करोड वटा अध्यक्ष जो एउटा गाउँको नाङ्गो भाइ भनौँ न, हाम्रो गाउँघरे भाषामा नाङ्गो, त्यसलाई कहाँबाट 10 करोड ल्याएर जिताएको छ भन्नुहोस् त, कसले दियो, के छ उपाय? उनको जुजुबाजु सम्पत्ति के थियो, अहिले के छ? चुनाव जित्छ। अनि चुनाव त अति मैले के जित्छ सोध्नु भने मैले ऋण काटेर जित्दा दाइ भन्छ। ऋण किन दिए, केबाट तिर्ने हो, ऋण कसले छोड्छ? हामी देख्यौँ तराईतिरमा जहाँ पनि अहिले चाहिँ यो छ नि तपाईँको मिटर ब्याज, मिटर ब्याजले मान्छे घर घर समाप्त भइजान्छन्। अब त्यो कहाँबाट ल्याउँछ ऋण तिर्छ, त्यसले 10 करोड खर्च गरिरहेको छ प्रचण्डको कार्यकर्ताले भन्नुहोस् त, अध्यक्षले। त्यसो भएको हुनाले यो सबै चाहिँ पञ्चायत जनतालाई बेचेर जनतालाई ढाँटेर गर्ने चुनावहरू यो सबै भएको हुनाले चाहिँ अब आउँदैछ दसैँ तिहार बेला, दसैँ तिहार भने त्योभन्दा आउँदा ठुलो चुनाव छ संसदीय व्यवस्थाका। यिनी चाहिँ मतलब दलालहरूलाई आयो हेर्नुहोस्, अब घोषणा गरिसक्यो, अब हिजोबाट सुरु भइसक्यो सारा कुराहरू त्यस्तो छ। यसो पनि हेर्नुहोस्।
हुन्छ हुन्छ, हस्त बहादुरजी, विविध विषयमा केन्द्रित भएर बहसमा सरिक भइदिनु, यहाँको समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हस् हस्, धन्यवाद, एकदमै धन्यवाद। म तपाईँ टेलिभिजन धेरै धेरै धन्यवाद दिन्छु म।
धेरै धेरै धन्यवाद।